दार्जिलिङको क्लब साइट परिसर प्लान्टर्स अस्पतालमुनिको भित्तामा बनाइएको पर्वतारोही तेञ्जिङ नोर्गे शेर्पाको चित्रको मर्मती कार्य आजदेखि सुरु गरिएको छ। ज्ञात रहोस्, उक्त भित्तामा तेञ्जिङ नोर्गे शेर्पा लगायत अन्य चित्रहरू पनि बनाइएको छ, जसमध्ये भित्तामा बनाइएको तेञ्जिङ नोर्गे शेर्पाको चित्रमा टाउको भत्किएको कारण शेर्पा एसोसिएसनले पहिलादेखि नै उक्त चित्रको मर्मती गर्नुपर्ने माग गर्दै आइरहेको थियो। आउने 29 मईको दिन तेञ्जिङ नोर्गे शेर्पाको जन्मदिन परेको हुनाले आफूलाई उक्त चित्रको मर्मती गरिदिने भनिएपछि उक्त चित्रको मर्मती गरिएको चित्रकार रमेश थामीले बताएका छन्। आजदेखि उक्त चित्रको मर्मती कार्य सुरु गरिएको भए तापनि यो काम पूरा हुन केही दिन समय लाग्ने उनले बताएका छन्।
यो चाहिँ मलाई पहिला पनि फर्स्ट फोन चाहिँ हाम्रो यता शेर्पा एसोसिएसनबाट मलाई चाहिँ फोन उहाँहरूले फोन गर्नुभएको थियो है। अनि पछि पनि दुई तिनवटा कलहरू आयो मलाई है, यो चाहिँ तपाईँले अलिकति झट्टै गरिदिनुहोस्। अब हाम्रो तेन्जिङ नोर्गे सरको अब यो कति 27 तारिक होइन बर्थडे के 29 हो, 29मा छ भनेर अहिले यति चाहिँ मैले त्यही कारण टिचरहरूले गरिदिइहालेको है।
29।
अब बादमा पनि अब पनि हेर्नु गर्नुपर्छ।
के अरू पनि तपाईँहरूले रिपेयरिङ गर्नुहुन्छ, फेरि उयो बनाउनुहुन्छ या के सोच्नु भएको छ?
अनि जबदेखि हामीले बनायो तबदेखि चाहिँ यसमा अब कसैले नै अब त्यो अलिकति भनेकै छैन क्या त, अलिकति केयर मेन्टेन गरौँ है त्यो भनेर हो क्या। अब तपाईँले पनि देखिरहनुहुन्छ, अरू बेला कस्तो सेल्फी खिच्ने भिड हुन्थ्यो। अनि म त यो बाटो दिनरात हेर्नुपर्छ, म आफै फर्केर पनि हेर्नु मलाई क्या त अब त्यो विश्वास लाग्छ क्या।
के गर्नुहुन्छ फेरि कसैलाई या सहयोग लिएर कसैलाई सहयोग माग्नुहुन्छ, यसको लागि के भन्न चाहनुहुन्छ?
सहयोग त गर्नु पऱ्यो नि। पहिला हामीले अब मैले चाहिँ मेरोबाट चाहिँ मैले फ्री नै गरिदिएको थिएँ होइन, अब घरिघरि गर्नु सकिँदैन होइन, अलिकति अब सबैले हेल्प गरिदियो भने चाहिँ अब राम्रो हुन्छ।
यो फेरि यसलाई नयाँ बनाउनु, नयाँ फेरि गर्नुमा कति जति चाहिँ लागत लाग्छ होला, खर्च कति लाग्छ होला?
अब हेर्नुहोस् है, अब नयाँ बनाउँदा नि अब डल्लै क्लिन गर्ने अब मान्छेहरू पुरै राख्छ। म अब यसमा त मैले पनि लेबरहरू लगाउनु पऱ्यो होइन। अनि मैले उतापट्टि त्यो वालमा पनि अर्कै सोचिरहेको छु, त्यसमा पनि कतिवटा कुरा म अझै एड गरिदिउँ भनेको नि यसमा, अब नयाँ गरिहालेछ भने चाहिँ
यदि कोही भोलिन्टियरहरू आउँछु सघाउँछु तपाईँलाई भन्ने नै के भन्नुहुन्छ?
अलिकति फाइनेन्सियली पनि हुनु पऱ्यो नि त। अब भोलिन्टियर है त्यो सकार त सघाउँदा हुन्छ, तर अब अलिकति अब त्यसमा खर्च पनि त चाहिन्छ।
सम्पूर्ण जनतालाई अनि सङ्घ संस्थालाई के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
यो त सबैको प्रपर्टी हो नि त अब है, हो किन भन्नुहोस्, सबैले जोगाइदिनुपर्छ। अब अलिकति अब दोकानहरू पनि याद गर्नु पऱ्यो। अब तपाईँले देख्नुभयो त्यो अन्डाहरू छिरेर चाहिँ राखिदिइरहेको छ है, सायद त्यहाँ कराई धुन्छ होला, त्यो नाली पनि बिचमा उहाँ हेर्नुहोस् तपाईँले देख्नुहुन्छ है, नाली खोलेको छ है, त्यहाँ कराईहरू सफा गर्छै गर्छ, तर त्यहाँ भित्तामै फ्याँक्छ होला सायद, डल्लै लेदरहरू डल्लै नै अब एकदम लेदै लेदो भइसकेको छ है।
तपाईँले यो बनाउँदाखेरि पहिला जब सुरुवात गर्नुभएको थियो कति समय चाहिँ लागेको थियो, कति मिहिनेत चाहिँ गर्नु परेको थियो?
हजुर, पहिला चाहिँ हाम्रो त्यो बेटर दार्जिलिङ भन्ने टिम थियो है, हामी सबै मिलेर गरेको, तर पछि 3D भएको कारणले गर्दा कतिजना पछि अब साइट लाग्दै गयो भनौँ न, अब उहाँहरूले अब सक्नै भएन होला होइन सायद है। मैले पनि फर्स्ट टाइम गरेको 3D, लाग्यो 2-3 महिनाहरू लाग्यो होला त्यस्तै।
2-3 महिनाको मेहनतमा चाहिँ यस्तो राम्रो बनाउनु भएको थियो नि, अनि अहिले यसो देख्दा कस्तो चाहिँ लाग्छ तपाईँलाई?
विश्वासै लाग्छ नि। पहिला हाम्रो टुरिस्ट त्यो लोकल यति साह्रो खिच्थेँ, एकताल म जाँदा चाहिँ बुढो बुढो हाम्रो त्यो लामाहरू पुरा ग्रुपहरू फोटोहरू खिच्दै थियो। अब अहिले त खै यता म त हेर्दिनँ फर्केर पनि।
यो नगरपालिका अनि जसले दार्जिलिङलाई माया गर्छ उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अन्त यो एरियाहरू कसको पर्छ मलाई त्यति आइडिया छैन, मेरो एउटा बनाउने काम थियो है, तर सबैले याद गर्नुपर्छ। अस्ति तपाईँले देख्नुभयो यहाँ काठहरू राखेको है, पहिला पनि मैले यहाँ एउटा फोटो पनि खिचेको थिएँ, त्यो ठिकै ट्रेनको त्यहाँ चाहिँ रडहरू बिसाएको रहेछ है। त्यो चाहिँ अब जो पनि यताउता हिँड्छ है बिहान, किनभने बिहान लोडिङ अनलोडिङ त बिहानै हुन्छ नि त, त्यति बेला चाहिँ अब बिहान वक आउनेहरूले नि यसो हेरेर चाहिँ अलिकति चाहिँ भनिदिनु पर्ने हो।
भने आज काम चाहिँ यहाँ तेन्जिङ शेर्पा खालि तपाईँले गर्नु,
हजुर, अब यो खालि गर्नु अलिक अर्जेन्ट भयो।
यो कति दिनको काम छ तपाईँको?
अब यो आज झन् वेदर राम्रो भयो, अब अलिक सुकेपछि भोलि यसमा प्राइमरहरू हिर्काएर पर्सिदेखि चाहिँ पर्सिसम्म सक्छ।
तपाईँको शुभ नाम?
रमेश थामी।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, Temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।